भर्खरै सार्वजनिक भएको एक अध्ययन प्रतिवेदनका अनुसार नेपालमा भोकमरीको अवस्थामा क्रमिक सुधार भइरहेको छ। मंगलबार सार्वजनिक भएको ग्लोबल हंगर इन्डेक्स प्रतिवेदन 2016 का अनुसार नेपालले भोकमरीको अवस्था विरूद्ध क्रमशः जीत हासिल गर्दै आएको छ। हरेक वर्ष इन्टरनेशनल फूड पोलिसी रिसर्च इन्स्टिच्युटले विभिन्न सहयोगी संस्थासँगको सहकार्यमा विश्वमा भोकमरीको अवस्थाको अध्ययन गर्ने गर्दछ। सोही अध्ययनका आधारमा तयार पारिएको ग्लोबल हंगर इन्डेक्स 2016 सार्वजनिक भएको हो। प्रतिवेदनमा नेपालको अवस्था दक्षिण एसियाली देशमध्ये सन्तोषजनक अवस्थामा देखिएको हो। कुल 118 देश रहेको सूचीमा नेपाल 72औं स्थानमा छ। खाद्य संकट र भोकमरीको अवस्था पहिले भन्दा सुधार हुँदै गए पनि अवस्था भने गम्भीर नै रहेको प्रतिवेदनले देखाएको छ। दक्षिण एसियाका अरू देशको तुलनामा नेपालको अवस्था केही राम्रो छ। छिमेकी देश भारत नेपालभन्दा 25 स्थान तल छ। सामरिक रूपमा आफूलाई शक्तिशाली ठान्ने छिमेकी मुलुक भारत 97औं स्थानमा रहेको छ। भारतको ग्लोबल इन्डेक्स स्कोर 28.5 रहेको छ। यस हिसाबमा भने नेपालले भारतलाई उछिनेको छ। जबकि भारतभन्दा माथि 84औं स्थानमा रहेको श्रीलंकाको स्कोर 25.5 तथा 90औं स्थानको बंगलादेश 27.1मा रहेको छ। 33.4 स्कोर रहेको पाकिस्तान 107औं स्थानमा रहेको छ भने 34.8 स्कोर रहेको अफगानिस्तान 111औं स्थानमा छ। ग्लोबल इन्डेक्स स्कोर अनुसार नेपाल 72औं स्थानमा छ। सन् 2008मा नेपाल स्कोर 29.2, सन् 2000मा 36.8 र सन् 1992मा 43.1 थियो। यस वर्षका प्रतिवेदन अनुसार नेपालका 7.8% मानिस कुपोषणको अवस्थामा छन्। यस्तै 5 वर्ष मुनिका 37.4% बालबालिकाको विकासमा समस्या रहेको प्रतिवेदनमा उल्लेख छ। एभिन्यूज टेलिभिजनका लागि सन्तोषी अधिकारी, काठमाडौँ।